भरे नाम धरे चाहिँ कुन बसमा आउँथ्यो त अनि?
भाले गोले माछा पार्दा पार्दा। जनालाई खाजा पकाइदिएको थियो त।
धानबारीमा यत्रो यत्रो पर्छ है।
पर्छ नि, कति ठुल्ठुलै पऱ्यो यतिको त। भाग्दैन, भागिसकिसक्यो। अघि। कुखुराले खाइदिइहाल्दैन। झारले छोपिराखेको जान्छ। खरानी ल्याएर आएको। होइन, दाउरा त थियो त, अनि के हो यसकोले मात्रै पकाएको? यो कुखुरा छ त भित्र साउकन। होइन, दाउरै नपाएको यसले। दाल र भात पका ल, म अनि तरकारी पकाउँछु। अन्त कुखुराले के गर्दैछ भित्र फेरि? के साह्रो हो, स्याउ कि स्याउ गरेको? छ्या। होइन, भोकै लागेको हो, यति साह्रो त लाग्दैन होला त। आइज ल। गएको छ पछाडि, पछाडि। मैले चाहिँ टक्क गर्ने होइन नि फेरि। पकाउने। यसको बच्चाहरू चाहिँ कसरी चढ्यो त्यहाँ? के भएको कुखुराहरू आम्मा। लुङ, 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 लुङ। यो फ्यालेको र माछाहरू मात्रै पखाल्नु। अँ, दुईटा छ। खाडी छेउमा चढ्दै थियो अघि भर्खर म माछा थाप्दाखेरि। लोकल पनि छ, चिनी पनि, एउटा लोकल, दुईटा चिनी छ। अँ है। फेरि तल्लाको म पसेर तल्ला सबै कुनामा रहेछ, फेरि तिनीहरू पनि लुकाउने बेला भयो।
सघाउनु अचार पिस्यो कि के पिस्दैछ हौ? होइन, के गर्छ हौ कुखुराहरू? हो, के खाने? हँ?
खान्न, चटपटै खानु।
ए नि तल यो चाहिँ अघि नै पारेको नि। झन् रोटेले खाइदिएन रहेछ हौ, खाइदिइ पाल्छ त अघि। त सुकी पनि सकेछ अघि, कति छिटो छ। हो, त्यतिले पनि छ घाम पनि। बाख्रालाई खोले दिनु पर्ने नि मैले। मेरो हातको साबुन पानीले गएर धुनुपर्छ। माछा मात्रै बनाउँछ ल, खाँदैन होला नि। यसको बच्चाहरू देख्यो।
खोइ, कति अप्ठ्यारो ठाउँमा बसेको यिनीहरू।
एउटा बच्चा खोइ। ओइ छोटु, नापो पछि लागेर रहेछ छोटु त। यो यसको हो नि त, खोले नै खाएन त हौ। ए, लडी जान्छ त हौ। जानु होला। तेरो बच्चा। यस्तै हो। अरे मातेको बाख्राहरू चोक्टा पनि खाएन रहेछ त। के अचम्म। कस्तो स्पिड कुद्यो, म पनि नकुद्नु। चारो ल्याइदिएर आउँछु। सबैलाई हतार। दुइटा खरमाउलो गर्छ। यस्तो आरी त धेरै धेरै नै चारो हाल्छ। एकैचोटि अँट्दैन होला यसो त। पेल्छ पो त फेरि, ठेली पेली गर्छ हौ। भात दाल अघि पकाइसक्यो, तरकारी पकाइहाल्नु छ नि। किन म तालाउँछ तपाईँ पनि चढिहाल्नु सक्छ। साबुन पानी पर्यो।
के को छ? भात पाक्यो पनि यिनीहरूलाई उतार्ने निर्णय चाहिँ कहिले गर्दैन म। कहिलेदेखि पकाएको, अहिलेसम्म पकाएको छ। फ्राई गरिदिनु पऱ्यो, केटाकेटीले खानु सक्दैन। यो टाउको टाउको चाहिँ फ्राई गरिदिनु पऱ्यो, केटाकेटीले खानु सक्दैन क्या। यो टाउको मात्र। आजकल त म त यिनीहरूको सामान त केही राख्दैन, हिँड्नु त कहाँ। टर्च ल्याइदेऊ है भनेको। काली, के खोजेको भन्छु? के खोजेको हो? हाँ? अन्त काँक्रै होला हौ, यो काँक्रै जस्तो देखिन्छ त नि।
जङ्गली काँक्रा हौ।
है, त्यो टिफिन खाँदै चम्मचहरू सबै लुकाउँदै, अहिले त चम्मच एउटा पनि छैन नि। अनि के पो गर्ने मान्छेहरू हुन्छन् हौ। के भयो बच्चा? ओ जना। हावा त ठिक्क लाग्यो। मौसम अति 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 राम्रो है। अब आज पहिलोचोटि पर्वतमा कस्तो होला माछा। पहिलोचोटि। यसो टाउको चाहिँ। कालोमा अघि ल्याउनु पनि बिर्स्यो म, भुतुक्कै हो। चारवटा चम्चीले अझै चम्ची राख्ने। झन् तल्लोपट्टि राखेको रात मेरो हात।
मिठो हावा आएको हेर्नु न। दुइटा लाने पुग्छ, धेरै पनि हाल्नु अलिक हालेर मिक्स मिलाउनु पर्यो। एउटा चुल्हामा। हे भनेको भाइ पो रहेछ। के? पानी बसाउनु। एउटा भए पनि दाउरा मार्नुपर्छ। कता त गयो बटुका त। लु सौगान जान, लु खाना खान आऊ। खै पिचु? किन फ्यान मार्नु सक्दैन? सौगानले खाटमा के चाहिँ धोएर ल्याएछौ? यो थालहरू पो हटा है सौगान भनेको। अँ, धोइसकेँ त मैले, धोएर ल्याइदिएँ। हो के छ भन्नु तर के धोएको? के फाल्तु मैले यो खाना चाहिँ बाहिर हटाएको भनेको त। यो तल्लो यो। मात्रै भात पकायो भनेर। कति पकाइ सौगान?
तिन।
मामदेखिको आज म धेरै खाँदिनँ।
नखाएको मामी यहाँ निकालेर भात। त्यसो यहाँदेखि अलिक थोरै लिएर आउँछु। लु, को कोले नखाने यहाँ हाल। त के हो त? चलाएर बसेको। कस्तो साइड साइडमा राख्नु, खोलामा बाहिर बस्नु। भाइ, खाना खानु। म जान्छु बस्नुको लागि, तर एकछिन सामान हटाउनु पर्यो नि। भुन्टु भाइ, अमिलो यहाँ काटेको थियो त। है, माग्नु है। म ल्याइदिइहाल्छु। भुन्टु अङ्कलले खान्छ, खायो त तको तारेको खाएन। ल, यी पत्ता।
कति कराउँछ है बिरालो। अस्तिको भन्दा आज पो मिठो लाग्यो मलाई माछा। त्यसलाई हामीले खाएनौँ। ल त ल, मेरो चप्पल त यहीँ बाहिर पो रहेछ।